बस्या छु टोला र टाढाबाट के मजा होला र हिँड साथैमा
दर्शकबिन, पछिल्लो समयका निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङ युकेको लामो समयको बसाइपछि नेपाल फर्केर आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफू बेलायतमा लामो समयदेखि साङ्गीतिक कार्यक्रममा रहेको र आफूले बेलायतमा सम्पूर्ण बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाएको र आफू र चर्चित गायक सबिन गुरुङ बेलायत आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफू गायक लन्ठु तथा चिज गुरुङसँग गायक लन्ठु र आफूले लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा आफूलाई निर्जला गुरुङ भनेर निकै नै परिचित हुन सफल भएको र केही महिना अघि आफू र गायक चिज गुरुङ हङकङको विशेष साङ्गीतिक कार्यक्रममा आफूहरू उपस्थित हुने अवसर मिलेको र पछिल्लो समय आफूले गायक चिज गुरुङसँग गाएको लाइभ दोहोरी आफ्नो मिलियन मिलियन भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गायक सबिन गुरुङ र आफूले युकेको विभिन्न सहरमा नेपाली गोर्खाली मौलिक ठाडो भाकाको गीत र आफूले विभिन्न लाइभ दोहोरी र सालाइजोग गीत गाएर कार्यक्रम सभ्य र भव्य बनाउन उपस्थित हुने कार्यक्रम निकै नै रमाइलो गरेर आफूहरूले सम्पन्न गरेर यतिखेर आफू नेपाल आएको जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित गायक सबिन गुरुङले पनि पछिल्लो समय आफू र गायिका निर्जला गुरुङ युकेको विभिन्न सहरले विभिन्न ठाउँमा विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आएको पछिल्लो समयको निकै नै प्रतिभा र निकै नै भाइरल गायिका निर्जला गुरुङसँग आफूले निकै नै रमाइलो गरेर लाइभ दोहोरी गाउँदै र विभिन्न ठाउँमा मेला महोत्सवमा आफूहरू उपस्थित हुँदै आएको जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू र गायक लन्ठु पनि युकेमा विशेष साङ्गीतिक कार्यक्रममा आफूहरूको जम्काभेट भएको र केही महिना अघि गायक चिज गुरुङ पनि लामो समयको बसाइपछि नेपालमा आएको र आफूहरू पनि नेपालमा आइसक्यो। अब चिज गुरुङसँग आफूले छिट्टै लाइभ दोहोरी गाउने भन्दै गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक लन्ठु तथा चिज गुरुङले पनि आफूले अब गायिका निर्जला गुरुङसँग लाइभ दोहोरी र आफ्नो विभिन्न एल्बमको गीतमा आफूहरूको सहकारी हुने भन्दै गायक लन्ठुले पनि जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङ र आफ्नो साङ्गीतिक कार्यक्रमहरू विभिन्न सहरमा रहेको लोक तथा दोहोरी गायक लन्ठुले जानकारी गराउनुभएको छ। आफ्नो दिनौँ जस्तो विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी आइरहेको र आफ्नो एल्बमको गीत पनि बजारमा आएको लोक तथा दोहोरी गायक चिज गुरुङले जानकारी गराउनुभएको छ।